हाम्रो कार्यक्रमको सेटअप भइरहेछ। यता हाम्रो नाम दर्ता, त्यसपछि यता चाहिँ सुगर प्रेसर चेक गरिन्छ। टेबल लगभग सेटअप भइसकेको छ।
पेन कता कता चाहियो दिदी? एउटा यहाँ।
यता तरकारीको सेटअप हुँदैछ।
खानाको लागि चाहिँ ओरिजिनल यहाँको चाहिँ अर्ग्यानिक।
यता हाम्रो चाहिँ यो औषधि वितरण केन्द्रको चाहिँ व्यवस्थापन चलिरहेको छ। हाम्रो मौसम यति सुन्दर मौसम छ, सुन्दर मौसममा सुन्दर माला बनाउनको लागि आइरहनु भएको छ।
नमस्ते गरिदिनु। हेलो हेलो दाई, मेरो पनि खिच्दैनु न।
डाक्टर साहब नमस्कार, नमस्कार। ए ल ल धन्यवाद। नमस्कार नमस्कार नमस्कार। हजुर भित्र खिच्नु भन्नुभयो। उता हाम्रो डाक्टर साहबहरूको टिम चाहिँ खाना खाँदै हुनुहुन्छ।
नमस्कार।
हुन्छ नमस्कार।
सबैलाई तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अब कार्यक्रमलाई औपचारिक उपचार सेवा तथा निःशुल्क भिडियो एक्सरे सेवा तथा प्रजनन स्वास्थ्य सेवा, स्तन तथा पाठेघर मुखको क्यान्सरको स्क्रिनिङ, फिस्टुला र आङ खस्ने समस्याको जाँच, उपचार तथा परामर्श सेवा, विभिन्न किसिमको सेवाहरूलाई हामीले यहाँ चाहिँ आज एकीकृत रूपमा प्रदान गर्न गइरहेका छौँ। यो वडा नम्बर 16 का वडा अध्यक्ष आदरणीय गङ्गाबहादुर विकज्यूलाई आसनको लागि म हार्दिक अनुरोध गर्दछु। नगरपालिकाका नगर प्रमुख आदरणीय मोहनमाया ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म वीरेन्द्रनगर नगरपालिकाका नगर उपप्रमुख आदरणीय नीलकण्ठ खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय लक्ष्मीप्रसाद बास्कोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि म डाक्टर कृष्णदेव गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि म डाक्टर कमल ढुकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि म सुर्खेत आँखा अस्पतालका सुनिल कुमार थारूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आँखा अस्पतालकै पूजा चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिएन अस्पताल नेपालगञ्जका कान सम्बन्धीको आदरणीय रामबहादुर बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यमुना बुढा थोकीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य हेमराज ढकालज्यूलाई आसनको लागि म हार्दिक अनुरोध, साथीज्यूलाई म आसनको लागि हार्दिक अनुरोध गर्दछु। सहयोग गर्नुभएको उषा केसीज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हामीलाई डेन्टल सम्बन्धी सहयोग गर्न आउनुभएको सूर्य भट्टराईज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु। अस्थायी प्रहरी पोस्ट मेलीका प्रहरी सहायक हवलदार दिपेन्द्र कुमारज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नवज्योति केन्द्रका निर्देशक सिस्टर रोसिटालाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर देवी कार्कीज्यू र जरमाया बाठाज्यूलाई पनि म आसनको लागि हार्दिक अनुरोध। एकदमै काम गरेर अहिले निर्भीक भरण हुनु भइसकेको छ, अवकाश हुनुभएको छ। हाम्रो आदरणीय रायबहादुर साईज्यूलाई पनि हामीले लिएर आएका छौँ, उहाँलाई पनि म आसनको लागि हार्दिक अनुरोध गर्दछु।
एकीकृत स्वास्थ्य शिविर कार्यक्रमका सर्वे अध्यक्ष एवं वडा नम्बर 16 का वडा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि वीरेन्द्रनगर नगरपालिकाका आदरणीय नगर प्रमुख मोहनमाया ढकालज्यू, यो कार्यक्रममा सहभागी हाम्रो वीरेन्द्रनगर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, डाक्टर साहबको सम्पूर्ण टिम, नवज्योति केन्द्रको आदरणीय निर्देशकज्यू लगायत यहाँ सहभागी महिला स्वयंसेविका ज्यूहरू, स्वास्थ्यका शाखाका सबै स्टाफहरू र यहाँ सहभागी सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म वीरेन्द्रनगर नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै आज वीरेन्द्रनगर नगरपालिकाले वडा नम्बर 16 मा जुन एक विशेषज्ञ डाक्टर साहबहरूको टिमले सबै खाले समस्याका बारेमा चेक जाँच हुँदैछ भन्ने कुरा कोही आउन बाँकी हुनुहुन्छ भने नि उहाँहरूलाई खबर गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र मलाई खुसी पनि लागेको छ हाम्रो मेयर साहब यहीँ जन्मिनु भएको।
महत्त्वपूर्ण भनाइ त्यस्तै गरेर मार्गनिर्देश समेत गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि एवं वीरेन्द्रनगर नगरपालिकाका प्रमुख आदरणीय मोहनमाया ढकालज्यूलाई आफ्नो सार्वजनिक भनाइको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भूपेन्द्र सर। यस कार्यक्रमका अध्यक्ष एवं वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्षज्यू, कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने वीरेन्द्रनगर नगरपालिकाका नगर उपप्रमुख नीलकण्ठ खनालज्यू, कार्यक्रममा अतिथि आसन ग्रहण गर्ने वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कर्णाली प्रदेश अस्पतालका डाक्टर साहबहरू, नेपालगञ्जबाट पनि आउनु भएको छ आदरणीय डाक्टर साहब, नगर अस्पतालका डाक्टर साहबहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्दछु। र ढिलो पनि आउने, धेरै लामो भाषण गर्ने काम चाहिँ गर्नु हुँदैन भन्ने लागेको छ। म छोटोमा नै तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु र त्यसपछि तपाईँहरूको चेक जाँच अगाडि बढ्नेछ। आज अरू कुरा भन्दा पनि स्वास्थ्यको कुरा गर्नुपर्छ भन्ने लागेको छ र हजुरहरूले यो लाइनमा देख्नु भएको छ नि डाक्टर साहबहरू, तपाईँहरू प्रदेश अस्पतालमा गएर पनि कहिलेकाहीँ खोजेर पनि भेटाउन सक्नुहुन्न, त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू, होइन?
आज घर आँगनमा आएर तपाईँका रोगहरूलाई के कस्तो अवस्था छ, स्वस्थ शरीर छ कि छैन अथवा कुनै रोग लागेको छ भने समयमै उपचार कसरी गर्ने भनेर उपचारको विधिसहित यहाँ आउनु भएको छ। उहाँहरूप्रति म सिङ्गो नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो समय व्यवस्थापन गरेर हाम्रो वडा नम्बर 16 मा यति धेरै जनसङ्ख्यालाई एकैचोटि घर आँगनमै सेवा गर्ने अवसर चाहिँ मिलेको छ, त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। नगरपालिकाको नियमित कार्यक्रम अन्तर्गत हामीले स्वस्थ शरीर भयो भने मात्रै स्वस्थ व्यक्तिले समाज परिवर्तन गर्न सक्छ। व्यक्ति रोगी हुनु भनेको परिवारको लागि, समाजको लागि, देशको लागि पनि घाटा हो। एउटा परिवारमा एकजना मात्रै व्यक्ति बिरामी पर्यो भने आर्थिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा सिङ्गो परिवारले भोग्नु परेका पीडाहरू हुन्छन्। त्यस कारणले त्यो पीडाबाट मुक्त हुनको लागि समयमै चेक जाँच गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको छ। त्यसमा पनि अत्यन्त महत्त्वपूर्ण कुरा आँखा, कान, हैन, त्यसपछि दाँत र सँगसँगै अहिले पछिल्लो अवस्थामा नसर्ने रोगको बिगबिगी छ। हामीले नगरपालिकाबाट 1 लाख बराबरको औषधि सिफारिस गर्दा थाहा हुन्छ, प्रत्येक दिन 3, 4, 5 जनाहरू नसर्ने रोगको बिरामीहरू आउनुहुन्छ त्यो सिफारिस लिन। त्यसले गर्दा पनि महिलाहरूको पाठेघर क्यान्सर, स्तन क्यान्सर पनि एउटा जटिल बन्दै गइरहेको रोग हो। यसको पनि हामीले समयमै परीक्षण गर्नुपर्छ भनेर प्रत्येक वर्ष अभियानकै रूपमा वडा वडामा यस्ता कार्यक्रमहरू गर्ने गरेका छौँ, ताकि महिला दिदीबहिनीहरू, आमाहरू सुरक्षित रहनुहोस् भन्ने यसको प्रमुख उद्देश्य पनि रहेको छ। हामीले रोग लागिसकेपछिको उपचारभन्दा रोग लाग्नु पूर्व नै चेक जाँच गरेर यदि कुनै समस्या छ भने प्रारम्भिक चरणमै उपचारमा गयौँ भने त्यसले हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ, हाम्रो सम्पत्ति जोगिन्छ, हाम्रो परिवारलाई त्यसले राम्रो गर्छ, हाम्रा छोराछोरीहरूलाई उसले मानसिक तनाव, आर्थिक समस्याबाट बचाउँछ। त्यस कारणले स्वास्थ्य सेवालाई प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो उद्देश्य छ। तपाईँहरूसँग कुरा गर्दै गर्दा आफ्नो परीक्षण गर्न जानुहोला भन्दै
अगाडि आइदिनु होला म्याम, अगाडि आइदिनु होला म्याम। नवीन सर, हुन्छ, हुन्छ, एकदमै। म्याम, अगाडि आइदिनु, हजुर पनि अगाडि आइदिनु। हामीले यो अवसरलाई पनि हामीले छोपेका छौँ। यसले गर्दाखेरि पक्कै पनि हामीलाई यो स्वास्थ्य चौकीलाई केही हदसम्म भए पनि सहयोग पुग्नेछ भन्ने हामीले आशा पनि राखेका छौँ। हुन्छ, धेरै धेरै धन्यवाद। धेरै एकदमै, एकदमै। मेयर साहबबाट यो चाहिँ उहाँलाई होइन, सुत्केरीलाई हामीले 10 जना सुत्केरीलाई, हजुर, हामीले 81 सालभित्रको सुत्केरीलाई प्रदान गरेका रहेछौँ। ल बहिनी, यतातिर आउनुहोस्। ल, तपाईँको चाहिँ एकदमै स्वास्थ्यको हामी पूर्ण लाभको हार्दिक शुभकामना दिन्छौँ। एकदमै स्वच्छ रहनुहोला सबै चाहिँ हामीले तपाईँहरूले पोसिलो खानेकुरा खानुहोला र आफ्नो बालबच्चालाई, घर परिवारलाई सबैले पोसिलो खानेकुरा खुवाउनुहोला। यो चाहिँ एउटा ऊ मात्रै हो, हामीले चाहिँ प्रदर्शन मात्रै हो। तपाईँहरूले यसरी नै घरमा, यहाँ त भन्नै पर्दैन, एकदम अर्ग्यानिक खाना खान पाइन्छ। हामीले पनि हिजोदेखि पनि खाइरहेका छौँ। धेरै धेरै धन्यवाद। बिरामी यहाँ आउने, त्यसकारण उहाँलाई म एउटा सानो उपहार छ, यो उपहार प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ यहाँ नजिक आउनु भएको छ, यहाँ नजिकै आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला। रायबहादुर शाहीज्यू। हाम्रो रायबहादुर शाहीज्यू एकदमै स्वास्थ्यमा लामो समयसम्म एकदमै हाम्रो स्वास्थ्य शाखामा एकदमै सबैले नै इमान्दार कर्मचारी हुनुहुन्थ्यो, होइन? हामीले चाहिँ सबैको विश्वास गर्न पनि सकिन्न के, भित्रको चाबी राख्ने मान्छे हुनुहुन्थ्यो। अब अवकाश भएर जानुभएको छ। उहाँलाई धेरै धेरै आगामी दिनको लागि हामी उज्जवल भविष्यको कामना गर्दछौँ, दीर्घ आयुको कामना गर्दछौँ। धेरै धेरै धन्यवाद। धेरै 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 धन्यवाद छ।
电池电量不足。
हस्। अब हामी एवं वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष आदरणीय दण्डबहादुर विकज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि तपाईँहरूबाट बिदा हुन्छु। हार्दिक नमस्कार।
धन्यवाद भूपेन्द्र सर।
电池电量不足。
आज यस निःशुल्क एकीकृत स्वास्थ्य शिविर कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर साहब मनमाया ढकालज्यू, विशेष अतिथि नगर उपप्रमुख आदरणीय
电池电量不足。
चार्ज भयो भने चार्ज भयो भनेको।
निरुपम खनालज्यू,
ल भ्यायो, ठिक छ।
प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी बास्कोटा सर, हाम्रो वडा नम्बर 16का वडा सदस्यहरू, उपस्थित हुनुभएका यस कार्यक्रमका महत्त्वपूर्ण व्यक्तित्वहरू, डाक्टर साहबहरू, अझै पनि विशेष गरेर यो कार्यक्रममा सबै अतिथि भइरहँदा कार्यक्रमको चाहिँ सञ्चालकको रूपमा रहनुभएका यस कार्यक्रमका विशेष व्यक्तित्व Bhupendra Giri नगर स्वास्थ्य शाखाका आदरणीय व्यक्तित्वहरू, विशेष गरेर यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरूले सबै कुरा अघि वक्ता सबैले भनिसक्नु भएको छ र तपाईँले पनि थाहा पाएर यो कार्यक्रमसम्म आइपुग्नु भएको छ।
电池电量不足。电池电量不足。电 池电量不足。
यस कार्यक्रमलाई यो महत्त्वपूर्ण कार्यक्रम एकीकृत निःशुल्क एकीकृत स्वास्थ्य शिविर यहाँ वीरेन्द्रनगर 16मा
电池 电量不足。
प्रदान गर्नको लागि सहयोग गर्नुहुने आदरणीय मेयर साहब, उपमेयर साहब र हाकिम साहबलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनभने वीरेन्द्रनगर नगरपालिका आफैमा विकट जस्तो छ है।
हजुर।
अब धेरै विकट भन्नु पनि मिल्दैन, किनभने गाडी घोडाहरू चलिँदैछ।
电池 电量不足。
तर पनि के छ भन्दा यहाँका सबै व्यक्तिहरू सरस्वती आफ्नो सेवा लिन जान सक्ने हिसाबमा हुनुहुन्न र अर्को कुरा आर्थिक रूपले पनि यो विपन्न वडा हो भन्न चाहन्छु, किनभने यहाँ विभिन्न रोजगारका अब विभिन्न चाहिँ स्तरहरू नभएको कारणले क्षयरोग सम्बन्धी पनि चेक गर्ने भन्ने भएको छ।
电池电 量不足。
त्यो यदि तपाईँहरूमा शङ्कात्मक भएछ भने क्षयरोग सम्बन्धीको पनि चेक हुन्छ र तपाईँहरूले यो लाभ लिनको लागि स्याङदेक हेल्थ पोस्टले जुन यो प्राङ्गणमा हामी गरिरहेका हुन्छौँ स्वास्थ्य लाभका विभिन्न कार्यक्रमहरू लाभ लिनको लागि तपाईँहरू जो आउनु भएको छ उहाँहरूले यस्ता अरू कार्यक्रम हुँदा पनि खबर अरूलाई गर्नुपर्छ र यो कार्यक्रमलाई विशेष गरेर सेवा
电 池电量不足。
अब आउँछ। हाम्रो फार्मासिस्ट।
ल ताली पड्काउन हौ। ल ताली। फेरि रोलान् फेरि।
कस्तो राम्रो चाहिँ खाँदा पनि।
ल अब नरुने पनि। खाँदा पनि ल।
फर्स्टलाई मान्छे एक्लै बसिहाल्नु अनि क्या कुर्तीहरू।
उसलाई त कुकुर एउटा भयो
हाम्रो
के गरिन्छ अब त्यो?
एक्लै बसिहाल्ने।
यसलाई त्यहीँ राखिदिन्छु।